यी खराब क्रियाकलापका खिलहरूलाई निकाल्ने वर्ष हो है यो। त्यसकारणले अलिकति धैर्य गर्नु पर्ला, अलिकति दुख्न पनि सक्ला कसैलाई।
माननीय रवि लामिछानेले भन्नुभएको थियो यो वर्ष खिल निकाल्ने वर्ष हो। अब यो देशको खिल निकालिन्छ, जसले वर्षौंसम्म यो देशलाई पिर दिइरह्यो, पीडा दिइरह्यो, त्यो खिल निकाल्ने वर्षको रूपमा यो वर्षलाई हेरिएको छ। र जो रवि लामिछाने अहिले जुन बहुमतको सरकारमा बसेका ती बहुमतको सरकारमा पुगेका रासोपाका सभापति पनि हुन्, उहाँले खिल निकाल्ने वर्षको रूपमा यो वर्षलाई उद्घोष गर्दै गर्दा र जनतालाई यसरी कन्भिन्स गर्दैछन् कि यो देशको ती खिल निकाल्ने वर्ष हो यो भन्दै गर्दा आज यो देशको पहिलो खिलको रूपमा भूमिहीन सुकुम्बासी देखियो र उनीहरूको घर डोजर लगाएर उठाइयो, उनीहरूलाई रुवाइयो, उनीहरूलाई मर्न बाध्य बनाइयो, उनीहरूलाई घरबारविहीन बनाएर आज लावारिस जस्तो बेवारिसी अवस्थामा ती भूमिहीन सुकुम्बासीहरूलाई सडकमा ल्याइपुर्याएको छ, खुल्ला आकाशमा बास बस्न बाध्य बनाइएको छ। के यो सरकारको खिल निकाल्ने वर्षमा पहिलो खिल यिनीहरू हो? भूमिहीन सुकुम्बासी गरिब जनता नै हो या के हो? यो सरकारले जवाब दिनुपर्छ र प्रत्येक सुकुम्बासीहरूले पनि आज प्रश्न गर्नुपर्छ, यो वर्ष रासोपाको अथवा यो सरकारको खिल निकाल्ने वर्ष हो भने यो देशको वर्षौंदेखि दुखेको खिल भूमिहीन सुकुम्बासी नै हो अथवा भूमिहीन सुकुम्बासी हुनु अथवा गरिब हुनु यो देशमा जन्मिनु अभिशाप हो? यो प्रश्न रासोपाका ती सांसदहरूलाई, माननीयहरूलाई गर्न आवश्यक छ, जसलाई तपाईँले मतदान गरेर पठाउनु भएको छ। यो देशका भ्रष्टाचारको खिल कहाँ छ, खोइ कहाँ निक्लेका छन्? आज भ्रष्टाचारको मुद्दामा यही बहुमतको सरकारमा पुगेका माननीयहरू छन्। अहिले पनि ती बहुमतको सरकारमा भएका माननीयहरू कोही स्विजरल्यान्डतिर छन्, उनका विषयमा कुरा आइरहेको छ, उनी यति यति अर्ब रुपियाँ चाहिँ घोटालामा काण्डमा परेका छन् भनिएको छ। त्यसको वास्तविकता के हो? कोही यही माननीयहरू नै अहिले कोही ठगी काण्डमा मुछिएका छन्, कोही भ्रष्टाचारको काण्डमा मुछिएका छन्, काण्डै काण्डको बीचमा छन्। भर्खरै मात्र यही देशका पूर्व गृहमन्त्री समेत रहेका सुदन गुरुङ पनि आज उनले आफू उनको गृहमन्त्री पद पनि उनले छाड्नु पर्यो भनेको सबै काण्डै काण्ड दोषी दोष लागेका माननीयहरू छन्। अब यो सरकारले त्यो भ्रष्टाचार बेथितिको खिल निकाल्नुपर्ने वर्षको रूपमा यो वर्षलाई परिभाषित गर्नुपर्ने थियो, तर त्यो पनि प्रयास त गरेको देखिन्छ, गरेको हो कि अथवा गर्छ कि जस्तो चाहिँ लाग्छ, तर सबैभन्दा ठुलो खिल चाहिँ भूमिहीन सुकुम्बासी नै रहेछ भन्ने कुरा आज यो सरकारले प्रश्न देखाइदिएको छ। र ठाउँ ठाउँमा जाँदै माननीयहरूले के भनिरहनु भएको छ भने यो वर्ष खिल निकाल्ने वर्ष भएको कारणले गर्दा अब यो खिल निकाल्न थालिएको, त्यसकारण सुकुम्बासीहरू आत्तिनु पर्दैन भन्छ। किन नआत्तिने? वर्षौँदेखि पुस्तौँदेखि त्यही जमिनमा बसे अनि वर्षौँदेखि रगत पसिना बगाएर थोरै पैसा जम्मा गरेर एक दुई तला घर बनाएका छन् भने अब उनीहरू हुकुमबासी बन्दैछन्। सरकारको जग्गामा किन यत्रो यत्रो घर बनाएको भने उनीहरूको घर डोजर लाग्दैछ भने आतङ्कित हुँदैन। त्यसकारण अब रासोपाका हिजो जनताले welcome गरेर जसको नाउँमा मतदान गरेका थिए, एक एक भोट आफआफ्नो घरबाट खसाएका थिए। अब ती पात्रहरू जसले विदेशमा रोजगार गरिरहेका छन् उनीहरूले आफ्ना आमा बुबालाई भने घन्टीमा भोट हाल्नुहोस् है, यदि तपाईँले घन्टीमा भोट हाल्नु भएन भने म घर फर्केर आउँदिनँ भनेर बाबाआमालाई बाध्य बनाएर पनि घन्टीमा भोट हाल्न लगाएका थिए। अब ती जनताहरूले अब आफैले मतदान गरेर जिताएका ती माननीयहरूलाई बाँकी राख्छ होला? अब यो परिस्थिति आउँदैछ, अब मुठभेडको परिस्थिति आउँदैछ। अब जनता जनताको बिचमा पनि मुठभेड हुनेछ, एउटा धनी वर्गको बिचमा र एउटा ती गरिब वर्गको बिचमा अब द्वन्द्व हुने स्थिति सृजना भयो। किनभने धनीलाई खुसी लाग्छ किनभने उनले उनको घर भत्काउँदैन, तर सुकुम्बासी बस्ने भूमिहीनहरूको घर डङ्गाडङ्ग भत्किँदाखेरि उनलाई रमिता लाग्न सक्छ। अब यहाँनिर जनता छ धनी र गरिब बिचको सीमाङ्कन गरियो, अब दुई भागमा बाँडिए, एकातिर भूमिहीन सुकुम्बासी जनताको एउटा पिर, चिन्ता, आवेग, ती आतङ्कित, ती डराएको मनहरू आज आन्दोलित छन्। एकातर्फ आफू सुरक्षित रहेको मन खुसी छन्, यो सरकारले जे गर्दैछ यो देशको फोहोर निकाल्दैछ, खिल निकाल्दैछ, त्यसकारण अहिले आत्तिनु हुँदैन, जे गर्यो यो सरकारले ठिक गर्दैछ भन्नेहरू पनि छन्। तर ठिक तिनीहरूलाई मात्रै भएको छ जो सुरक्षित छन्, बेठिक तिनीहरूलाई भएको छ जसको घरबारै उडेको छ भूमिहीन सुकुम्बासीहरूको। त्यस कारणले गर्दाखेरि अब यहाँनिर जनताको बिचमा हुने मुठभेड हुने स्थिति आयो र अर्का एकातर्फ अब जसलाई जनताले मतदान गरे, अब रासोपाका नेताहरू जहाँ जहाँ जान्छन् त्यहाँ त्यहाँ अब कुटाइ खानुपर्ने स्थिति आयो। अब जनताको प्रतिकार सहन सक्ने हिम्मत, त्यो छाती, त्यो टाउको छ कि छैन भन्ने कुरा सोच्नुपर्ने बाध्यता भयो। किनभने हिजो पुराना दलका नेताहरूलाई गाली गर्दा मजा आउने, हिजो पुराना दलका नेताहरूलाई कुट्दाखेरि रमाइलो मानेका, हिजो शेरबहादुरले कुटाइ खाए, आर्जु राणाले कुटाइ खाए, रगताम्मै भए, धेरै नेताहरूले गोदाइ खाए, धेरैको घर जल्दाखेरि ताली बजाएका हातहरू र त्यति बेला हामीले देश जलायौँ अथवा सिंहदरबार जलेको यसरी जल्यो भन्दै त्यो जलाउनुमा प्रत्यक्ष संलग्न हुने ती रास्वपाका नेता कार्यकर्ताहरू आज माननीय भएर पुगेका छन्। अब उनीहरूको पालो नजिक आएको छ। अब जहाँ जहाँ जनताले भेट्छन् त्यहाँ त्यहाँ प्रतिकार गर्नेछन्, त्यहाँ त्यहाँ भौतिक आक्रमण हुने खतरा देखिएको छ। यो कुरा के हो? अब जहाँ जहाँ हिजो घन्टीको होइन लोगो सहितको रास्वपाका कार्यालयहरू देख्दाखेरि जनताले आशा देख्थे, निलो क्रान्ति होइन त्यहाँ देख्दाखेरि जनताले खुसी मनाउँथे, अब यसैले नै देशमा केही गर्छ भन्थे भने अब जहाँ जहाँ घन्टी छाप भेटिन्छ त्यहाँ त्यहाँ जनताको प्रतिकार हुनेवाला देखिएको अवस्थाहरू छ। यो सरकारले यस विषयमा के गर्नेछ? जनतालाई यसरी गिज्याइरहने, जनतालाई यसरी गरिब भूमिहीन सुकुम्बासीहरूलाई यसरी चाहिँ तडपाइरहने, कराउनु बाध्य लगाइरहने, आतङ्कित बनाइरहने भनेदेखि सुकुम्बासी भूमिहीनहरूले छोड्ला? अब उनीहरूसँग गुमाउनु केही पनि छैन। भएको त्यो एउटा सुकुम्बासीमा बनेको एउटा घर, आफ्नो एउटा सानो एउटा पसल व्यवसाय के गरेर जीविका चलाउनुहुन्थ्यो, त्यति एउटा थियो। अब त्यो पनि गुमाइसक्नुभयो। अब आकाश नै छानो बनेको छ, जहाँ टेको त्यही घर बनेको छ भनेको व्यवहारिक अवस्थामा सडकमा आउनु परेको छ भने अब भूमिहीन सुकुम्बासीहरूसँग न त गुमाउनलाई के छ, न त बचाउनलाई के नै छ। त्यस कारणले गर्दाखेरि अब उनीहरूले कुनै पनि हालतमा आफ्नो अधिकार प्राप्ति गर्नका लागि कुनै पनि बेला कुनै पनि स्वरूपमा उनीहरू देखिन सक्छन्। यस कारणले गर्दाखेरि यो सरकारले अहिले नै गम्भीर भएर सोच्न आवश्यक छ। यो सरकारले अब जे पनि निर्णय गर्छ निर्मम भएर होइन, आवेशमा र हतारमा होइन, यो सरकारले एकदमै संयमता अपनाएर एउटा मानवता पनि देखाएर यो सरकारले निर्णय गर्नुपर्ने हुन्छ। नत्र भनेदेखि जहाँ जहाँ डोजर लिएर बालेनको डोजर पुग्नेछ, जहाँ जहाँ डोजर पुग्छ त्यहाँ त्यहाँ तोडफोड हुनेछ, त्यहाँ आगलागी हुनेछ, त्यहाँ एउटा मुठभेडको स्थिति सृजना हुनेछ र देश फेरि पनि आज खरानीबाट उठ्न नपाउँदा देश फेरि खरानी हुने स्थितिमा पुग्ने सम्भावना देखिएको छ। त्यस कारणले यो चुपचाप घन्टी छाप अब की बार बालेन सरकार जसरी जनताले भनेर विश्वास गरेर आज बहुमत दिएको छ, बालेन सरकारले सुन्न आवश्यकता छ। किनभने यो देशको सरकार आज रास्वपाको सरकार हो नि, यो बालेनको सरकार हो। किनभने बालेन आफै नै प्रधानमन्त्री पनि हुन् र उनले चार चारवटा मन्त्रालय पनि सम्हालेर एकलौटी रूपमा आफ्नो शासन अगाडि बढाएको छ। किनभने बालेन शाह यति साह्रो निर्मम बनिरहेका छन् यति बेला। बालेन शाह उनी पहिलो नम्बरमा उनी बोल्दै बोल्दैनन्, दोस्रो नम्बरमा उनीसँग बोल्नका लागि उनका मन्त्रीहरू बाहेक यो देशको माननीयहरू छन्, जनताको मत पाएरै त्यो प्रतिनिधि सभाको सदस्य बनेका छन्, उनीहरूसँग पनि उनी बोल्दैनन्। भनेको न त उनी प्रतिनिधि सभामै बोल्छन्, न त उनीले आफ्नो टिमदेखि बाहेक अरूसँग नै बोल्छन्, कसैसँग उनी बोल्दैनन्। भुइँ मान्छे गरिब जनतासँग त उनी झन् बोल्दै बोल्दैन भनेपछि उनी न त जनताको प्रतिनिधिहरूसँग बोल्छन्। यसै कारण बालेन शाहको मौनता नै यो देशको लागि अथवा बालेन सरकारको लागि, यो बहुमतको सरकारको लागि घातक बन्नेवाला देखिएको छ। जसरी मौन भएर उनले चुनाव जिते, अब उनको मौनता नै यो सरकारको लागि अथवा बहुमत सरकारको लागि, राष्ट्रसभाको लागि घातक बन्ने पनि देखिएको छ।